नमस्कार, म रामकुमार खड्का। आर्थिक वर्षको 6 महिनाभित्र एउटा एस्टिमेट रिटर्न भर्नुपर्ने हुन्छ। त्यो एस्टिमेट रिटर्न कसरी भर्ने त म हजुरहरूलाई देखाउन गइरहेको छु। सर्वप्रथम तपाईँ कम्प्युटरमा गएर आइआरडी पोर्टल ट्याक्क क्लिक गर्नुहोस्। त्यसपछि करदाता पोर्टलमा जानुहोस्। त्यसपछि सर आउनुहोस्। आइसकेपछि यहाँ एस्टिमेट रिटर्न भन्ने छ, एस्टिमेट रिटर्नमा क्लिक गर्नुहोस् र एस्टिमेट रिटर्न एन्ट्रीमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँलेको फर्मको प्यान नम्बर यहाँ हाल्नुहोस्। हेर्नुहोस्, मैले त्यही फर्मको प्यान नम्बर हाल्दैछु। अब हामीले एस्टिमेट रिटर्न यहाँ आर्थिक वर्षको लागि हामीले क्लिक गर्दैछु। सर्भर अलिक बिजी भएर हो, आयो। हेर्नुहोस्, 81-82 को लागि एस्टिमेट रिटर्न मैले भर्दैछु र यहाँ यसले फोन नम्बर माग्छ, 98 गरिदिनुहोस्। त्यसपछि आएर कन्ट्रोल भी गरिदिनुहोस्। हेर्नु, रजिस्टरमा क्लिक गरेपछि आयो। ल हेर्नुहोस्, त्यसपछि यहाँ प्रोसिड भनेको छ, यहाँ क्लिक गरिदिनुहोस्। त्यसपछि सर आउनुहोस्, अनुमानित करको प्रकारमा यहाँ क्लिक गर्नुहोस्। त्यसपछि हामीले यहाँ एस्टिमेट ट्याक्स रिटर्न भन्नेमा क्लिक गर्नुहोस्। त्यसको साथै अब यहाँ सर हेर्नुहोस्, चालु आर्थिक वर्षमा व्यवसाय वा लगानीबाट प्राप्त हुने अनुमानित मुनाफा वा लाभ, यहाँ क्लिक गर्नुहोस्। एक वर्षमा कति कारोबार हुन्छ त्यो कारोबार अनुमानित रूपमा भर्नुहोस् भनेको छ। हामीले एक वर्षमा लगभग यो पार्टीको चाहिँ तपाईँको लगभग यो पार्टीको 3 करोड जति मैले भरिदिएको छु। 3 करोड 25 लाख 27,856, 3 करोड 25 लाख 27,856। करकटी हुने रकम भनेको छ। करकटी हुने रकम भनेपछि मैले 3 करोड 21,24,236 रुपियाँ भनेर यहाँ क्लिक गरिदिएँ। अब मुनाफा कति देखाइयो, एक दस सय हजार 10,000 लाख, 4,03,620 रुपियाँ। वर्षभरिको उसको आम्दानी भनेको 4,03,620 रुपियाँ आयो तपाईँको। यसलाई मैले अब यहाँ तल सर आउनुहोस्, 4,03,620 रुपियाँ मुनाफा देखियो, तर सर आउनुहोस्, सर आइसकेपछि यहाँ सेभ गर्नुहोस्। Save save save. System अलि बिजी भएर सेभ गर्नलाई अलिक टाइम लगाएको छ। निकै नै बिजी रहेछ सिस्टम आज। पुसको अन्तिम भएर पनि हुन सक्छ, किनकि सिस्टममा अलि भार थपिएको छ। यसले त निकै समय पो लिन खोज्यो त। एस्टिमेट रिटर्न किन भर्ने भने एस्टिमेट रिटर्न चाहिँ तपाईँको यो नभर्दाखेरि 5,000 जरिवाना लाग्छ र यो चाहिँ सरकारलाई चाहिँ हामीले यति कारोबार गर्छौँ वर्षभरि भनेपछि सरकारलाई त्यो अनुसार प्लानिङ गर्नलाई सजिलोको लागि नै हो यो सबै एस्टिमेट रिटर्न। व्यवसायले यति कारोबार गर्ने रहेछन् भनेर थाहा पाउनको लागि पनि हो, यति आम्दानी हुन्छ भन्ने कुरो सरकारलाई। र अब यो भइरहेछ है। अब त्यसपछि आउनु सब्मिटमा, सब्मिट गरिदिनुहोस्। यस, ल यो पनि सक्सेसफुल भयो। अब ओके गर्नुहोस्। अब त्यसपछि हजुरले यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ। भेरिफाई गर्नलाई तपाईँ फेरि ट्याक्स पोर्टल खोल्नुहोस्। त्यसपछि आएर जेनरलमा गएर ट्याक्स पेयर लगइन गर्नुहोस्। त्यसपछि आएर हजुरले फेरि प्यान नम्बर हाल्नुहोस्, यसमा यहाँ पासवर्ड हाल्नुहोस्। अब खुल्यो। अब तपाईँले के गर्नुहोस् भने यसलाई आएर यो भेरिफिकेसनमा जानुहोस्, क्लिक गर्नुहोस्। त्यसपछि आएर सेलेक्ट भन्ने अप्सन आउँछ। त्यसपछि आएर एस्टिमेट रिटर्न एन्ट्रीमा क्लिक गर्नुहोस्। त्यसपछि आएर यहाँ सबमिसन नम्बर हजुरले अहिले भर्खर भर्नुभएको सबमिसन नम्बर, यो सबमिसन नम्बर कपी गरेर हजुरले त्यहाँ ल्याउनुहोस्। अब कन्ट्रोल भी गरिदिनुहोस्। त्यसपछि आएर ट्याब गरिदिनुहोस्, भेरिफाई गरिदिनुहोस्। भेरिफाई भयो, सक्सेस भयो। अब यो एन्ट्री ठिक छ कि छैन, भयो कि भएन भनेर हेर्नको लागि फेरि जानुहोस् ट्याक्स पेयरमा लगइनमा गएर प्यान नम्बर हाल्नु होला। यहाँ चाहिँ यहाँ पासवर्ड हाल्नुहोस्। अब त्यसपछि हामीले ट्रान्जेक्सनमा जाने, त्यसपछि अप्सन जाने, अप्सनबाट आएर इन्स्टलमेन्ट रिटर्न भन्ने छ, यहाँ क्लिक गर्ने। इन्स्टलमेन्ट रिटर्नमा क्लिक गरिसकेपछि तपाईँले हेर्नुहुन्छ त्यहाँ हाम्रो आयो कि आएन, अघि हामीले भेरिफाई गरेको देखिएको छ कि छैन भनेर हामी हेर्न खोजिरहेका छौँ। ल हेर्नुहोस्, ठ्याक्क अघि हामीले भरेका थियौँ। अब यसलाई हामी क्लिक गरेर हेर्छौँ के देखाउँछ। हेर्नुहोस्, अनुमानित करको विवरण। ल हेर्नुहोस्, हामीले अघि 3,25,27,856 भरेको थियौँ। ल हेर्नु, नाफा यहाँ 4,03,620 रुपियाँ यहाँ देखिएको छ। अनि 6 लाखभन्दा मुनि तपाईँको कर लाग्दैन, त्यहाँभन्दा माथि चाहिँ 7देखि 8सम्म 10% लाग्छ। त्यही भएर यो हामीले ठ्याक्कै यति मात्रै गरे यसको अनुमानित करै अनुमानित तपाईँको ट्रान्जेक्सन नै यति नै हुन्छ यसको, त्यही भएर हामीले भरिदिएका छौँ। र यसबाट ल हजुरहरूले यो भिडियोमा चाहिँ के थाहा पाउनुभयो भने हामीले अनुमानित कर यसरी बुझाउँदाखेरि 5000 जरिवानाबाट बच्छौँ। र अर्को कुरो हजुरले आफैले पनि कम्प्युटर या ल्यापटपबाट यो अनुमानित करको विवरण भर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियोको लागि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र अरू भिडियो पनि हामीले तल लिङ्कमा हामीले राख्ने गरेका छौँ। र तपाईँहरूलाई कर सम्बन्धी अन्य कुराहरूको जानकारी चाहिएमा हाम्रो भिडियोहरूलाई फलो गर्नुहोला र भन्दै तपाईँहरूलाई यसबाट लाभ हुन्छ भन्दै दुई शब्द म यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।